तपाईले खोजेको भिडियो शीर्षक अन्तर्गत आजको प्रस्तुति छ कवि भूपी शेरचनको अन्तिम अन्तर्वार्ता। यो भिडियोको माग गर्नेमा आनन्द नेपाल च्यानलका दर्शक होम भुजेल हुनुहुन्छ। त्यस्तै सनातन बुद्धको बाटोमा भन्ने दर्शकले पनि भूपी शेरचनको आवाज सुन्न मन गर्नुभएको छ।
यो कवि हुनलाई, लेखक हुनलाई कुनै न कुनै कुराले भित्रैसम्म घचघचाउने गरी आघात पुर्याएको हुनुपर्छ। त्यसो नभइकन मानिसभित्रको संवेदना तिखर हुँदैन। मलाई लाग्छ, म 5 वर्षको छँदा मेरो माताजीको जुन आकस्मिक निधन भयो र मैले जीवनको अन्तिम अहिलेसम्म पनि जुन अरू कुरामा आफ्नो अनुभव भए पनि आमाको मायाको जुन मैले सानो बेलादेखि अनुभव गरेँ अभाव, त्यो अभावले पनि मलाई लाग्छ मेरो संवेदनाहरूलाई झन् तीक्ष्ण बनायो।
कवि भूपी शेरचन विक्रम सम्वत 2046 साल जेठ 1 गते बितेका थिए। त्यसको 2 हप्ता अघि मात्रै वैशाख 16 गते सुरेन्द्र गौचनले भूपीसँग भेट गरेर उनको अन्तर्वार्ता लिएका रहेछन्। जीवनको अन्तिम अवस्थामा रहेका भूपी दमको रोगका कारणले सिकिस्त रहेका थिए। उठेर बस्न पनि नसक्ने अवस्थामा रहेका भूपी शेरचनले खाटमा सुतेर नै उनले आफ्नो सबैभन्दा मन परेको एक कविता वाचन गरेर सुनाएका छन्। यो भूपीकै आवाजमा भएको कविता यो भिडियोको अन्त्यमा प्रस्तुत गरेको छु। त्यसअघि भूपी शेरचन को हुन् भन्ने बारेमा छोटो परिचय। वास्तविक नाम भूपेन्द्र मान शेरचन भएका कवि भूपी शेरचनको जन्म विक्रम सम्वत 1992 साल पुस महिनामा भएको थियो। मुस्ताङ जिल्लाको थाकखोला टुकुचेमा जन्मेका भूपी 5-6 वर्षकै हुँदा उनीमाथि ठूलो वज्रपात भयो। उनले राम्रोसँग बुझ्न पनि नसक्ने भएको बेलामा उनकी आमाको अचानक मृत्यु भयो। यसले भूपीमाथि ठूलो वज्रपात गर्यो। मातृ वात्सल्य विहीन भएर हुर्कनु परेका भूपीलाई यो घटनाले अत्यन्तै संवेदनशील बनाएको थियो। आफ्नो अन्तिम अन्तर्वार्तामा उनले यस घटनालाई आफू कवि हुनुको एउटा कारण पनि भएको बताएका थिए। भूपीले बनारस गएर बीएसम्मको अध्ययन गरेका थिए। उनले 2 विवाह गरे। उनकी दोस्री श्रीमती कान्तिसँग उनले 2025 सालमा विवाह गरेका थिए। भूपी शेरचनले विक्रम सम्वत 2018 सालदेखि ठेकदारी पेसा अँगालेका थिए। त्यस्तै उनले 2026 सालमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको सदस्य भएर पनि सेवा गरेका थिए। भूपीलाई 2026 सालमा उनको कविता संग्रह घुम्ने मेचमाथि अन्धो मान्छेको लागि साझा पुरस्कारबाट सम्मानित गरिएको थियो। साझा पुरस्कार पाउने यो पहिलो कृतिमा 42वटा भूपी शेरचनका कविताहरू संग्रह गरिएका छन्। भूपीले 2042 सालमा गोर्खा दक्षिण भाउ दोस्रो पनि प्राप्त गरेका थिए। त्यसको 4 वर्षपछि 2046 साल जेठ 1 गते भूपी शेरचनको दियो सदाको लागि निभ्यो।
तिमी के गयौ खुसीले पनि मलाई आँखा तरी गयो सानै उरीमा बैसको सपना।
भूपी शेरचनले आफ्नै बारेमा एक व्यङ्ग्यात्मक शैलीमा एउटा कविता पनि लेखेका छन् भूपी शीर्षकमा। व्यङ्ग्यात्मक सेल्फ पोर्ट्रेटको रूपमा भूपीको कविता यस्तो छ। केही लेख्छन्, यसो हेर्छन्, चित्त बुझ्दैन अनि घेर्छन्। पुनः लेख्छन्, पुनः हेर्छन्, लामो सास फेर्छन्, कठै बरा बिचरा भूपी शेरचन। अब भूपी शेरचनकै आवाजमा उनको सबैभन्दा मन परेको कविता सुनौ।
हामी नेपालीहरूको अवस्था, विशेष गरेर हाम्रो पहाडी दाइभाइहरूको अवस्था, जनजीवन, यसको शीर्षक छ तितरा बट्टाई र भक्कुका राँगोका सन्तानहरूप्रति। जर्मनको धावैमा होस् वा बर्माको घेरामा, मलायाका रबरका वनमा होस् वा नेपाल र लद्दाखका पराई लडाइँमा, ती जो मरे बिना कुनै स्वार्थ, बिना कुनै अर्थ, व्यर्थ, तितरा बट्टाई र भक्कुका राँगो जस्तै अरूको हाहामा लागेर, अरूको थपडी र नारामा जागेर, अरूले खुवाएको जाँड र कट्टले मातिएर आयो गोर्खाली भन्दै गोरु खाली बन्दै युद्धमा हाम फालेर ती मरेका लोग्नेहरूको पेन्सनले आफ्नो छोराको पास्नी गर्ने ए अभागिनी स्वास्नीहरू हो। ती झरेका छोराहरूको आर्जनले आफ्नो चौरासी पूजा गर्ने ए बुढाबुढीहरू हो। ती बितेका साथीहरूको जर्सी लगाएर रोजीमा सोल्टी फकाउने ए तन्नेरी मान्छेहरू हो। ती मरेका प्रेमीहरूको कोसेली चुरा लाएर डोलीमा बस्ने बेहुली जेठी र कान्छीहरू हो। खुब सुहाएको छ तिम्रो छातीमा यी तकमा परमवीर चक्र र भिक्टोरिया क्रसको, तर के आउँदैन यसबाट कहिलेकाहीँ ओसिएको गन्ध तिम्रै आफन्तहरूको लासको। यो चाहिँ नि एउटा कविता। अब यो स्वास्थ्यले गर्दा मैले सकिनँ अरू।
यो थियो भूपी शेरचनको निधनभन्दा 2 हप्ता अघि लिएको उनको जीवनकै अन्तिम अन्तर्वार्ता र उनी स्वयंले आफ्नै आवाजमा वाचन गरेको उनको कविता। भूपी शेरचनको आत्माको चिर शान्तिको कामना छ। तपाईँको कामना कमेन्टमा दिनुहोला। धन्यवाद।
खुसीले पनि तिमी के गयौ, खुसीले पनि मलाई आँखा तरी गयो।
यस्तै तपाईँले पनि कुनै भिडियो खोजिरहनु भएको छ भने कृपया कमेन्टमा भनिदिनुहोला। सामग्री उपलब्ध भएसम्म म ती भिडियो बनाउने प्रयास अवश्य पनि गर्नेछु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।